यो एउटा कुरा बुझ्दै गर्दा आउँदाखेरि यो सुन्दाखेरि आफैलाई एकदमै गर्व लागिरहेको छ कि यो टिमले यो काम गर्न सक्यो। र वास्तवमा हामी एनजिओ आइएनजिओ भन्ने सेक्टर चाहिँ एउटा आशाको किरण देखाउने मात्रै हो। हामीसँग धेरै ठुलो फन्ड हुँदैन, हामी पनि सरकार जस्तो धेरै ठुलो कामहरू गर्न सक्दैनौँ, तर जब एकदम गाह्रो अप्ठ्यारो परेको ठाउँमा चाहिँ हामी केही लगेर अत्यन्त आवश्यक भएका व्यक्तिहरूलाई अलिकति भए पनि सहयोग गर्न सक्छौँ कि भनेर हामी त्यसरी पुग्छौँ। र त्यो पुग्नको लागि पाँचखाल नगरपालिकाले हामीलाई त्यो बेलामा विश्वास पनि गर्नुभयो र त्यो वातावरण बनाइ पनि दिनुभयो सबैजनाले।
No signal, HDMI 2. 1. Check that the cable is plugged in and the settings of the source device are correct.
प्रमुख अधिकृतज्यूदेखि लिएर
2. Or, press the source button below to select a connected source.
खोइ त्यो
Button.
त्यो विश्वास दिनुभयो र अहोरात्र खटिएर साथीहरूले चाहिँ यसलाई बन्द गरिदिनु एकछिन,
HDMI, Smart Hub, 9 items, source.
अब चुप लागेको छ।
अब लाग्छ, ओके ठिक छ। त्यस्ता हाम्रा बाबामा योगदान पनि आउँछन् होइन, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। र अब त्यसले भयो चाहिँ के, हामी सबै मिलेर काम गर्दाखेरि टाइममा हामीले गर्दाखेरि के भयो भन्दाखेरि 244वटा घर परिवारले यो पैसाको भ्यालु कतिको पाउनुभयो, त्यसको कसैलाई मायने एकदम कम लाग्ला, कसैलाई अलिक बढी लाग्ला, कसैलाई त्यही पैसाले म अब बचाएर राख्छु र अलिक लामो समयसम्म के गर्छु भन्ला, कसैले तुरुन्त आफ्नो घर बनाउन अथवा बारीलाई जोगाउन सुरु गरिसक्नु भएको छ। पैसा त्यति ठुलो कुरा हो कि होइन, तर यसले एउटा के चाहिँ दिन्छ भने उहाँहरूलाई त्यो मनमा चाहिँ ए छ है, हामीसँग सरकार छ, हामीलाई पनि हेर्ने केही संयन्त्र छ जसले हामीलाई यति गाह्रो पर्दाखेरि आउँदा रहेछन्, हामीलाई सहयोग गर्दा रहेछन् भन्ने चाहिँ एउटा सकारात्मक धारणा दिन्छ, जुन चाहिँ आफैमा सबै ठुलो कुरा हो। सायद 15 अथवा 20 हजार रुपियाँ चाहिँ ठुलो होइन होला, तर त्यो चाहिँ त्यो ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्यो। र आज हामीले त्यहाँ गफ गर्दै गर्दाखेरि पनि त्यतातिरको चाहिँ आभास मलाई बढी भइराखेको थियो। यसो घर हेर्थेँ, सायद 15,000 त उहाँले निकाल्न सक्नुहुन्छ होला, तर मान्छेहरू आए, मलाई सोधे, पैसा दिए, मेरो ब्याङ्कमा राखिदिए, मलाई चाहिँ खोजेका छन्, मेरो के भयो भनेर सोध्ने मान्छे मलाई बेला बेलामा आइराखेको छ, के गर्न सकिन्छ भनेर सोधेको छ, कसैले चाहिँ कागज बनाउन सहयोग गरेको छ, कसैले चाहिँ के सहयोग गरेको छ। त्यो सहायता पाउनु चाहिँ आफैमा चाहिँ एकदमै सराहनीय काम हो जस्तो लाग्छ। त्यस कारणले हाम्रो यो सहकार्य, हामीलाई तपाईँले काम गर्ने अवसर दिनुभएकोमा मर्सी कोरले यो कुनै फन्ड रेज गरेर गरेका थिएनौँ हामीले, हामीसँग हाम्रो मर्सी कोरसँग हुने आन्तरिक फन्डलाई चाहिँ हामीले यस्तो आपत परेको बेलामा हामीले माग्यौँ हाम्रो हेड अफिसलाई, उहाँले स्वीकार गर्नुभयो, दिनुभयो। त्यस्तै गरेर हामीले सहायता संस्था शान्ति जनआदर्श जस्तो सहायता संस्था पायौँ र यो यहाँसम्म आइपुग्यौँ है। त्यस कारणले एउटा पाटो त्यो भन्न चाहेँ मैले। अर्को एउटा चाहिँ यो मनोसामाजिक अब यो परामर्शको कुरा गर्दै गर्दाखेरि वास्तवमा हुन त अघि सरले भनिसक्नु भएको छ, यो विपदमा मात्रै आइलाग्ने होइन। मनोसामाजिक अवस्था हाम्रो जुन बेलामा पनि जे कारणले पनि हामीलाई त्यसले असर पारिराखेको हुन चाहिँ सक्छ, तर जब यस्ता खालका विपद पर्छन् त्यसले एट्याक चाहिँ त्यसको चाहिँ अलिक बढी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले विचार चाहिँ पुऱ्याउनु पर्ने र यो साइकोसोसियल फर्स्ट एड भन्छ जुन हाम्रो सबै हामीले सामूहिक र वान टु वान गऱ्यौँ, त्यो पनि हामीले गर्न भ्याएका छौँ। त्यस कारणले त्यो पनि एउटा चाहिँ एकदमै आवश्यक र ज्यान जोगाउने, एउटा मान्छेको ज्यान जोगियो भने कति रुपियाँ जोगिएला, मोनिटरी भ्यालुमा भन्न सक्ने कुरै भएन, र त्यतिसम्म हामी चाहिँ पुग्न सक्छौँ। त्यस कारणले ती काममा चाहिँ हाम्रो ध्यान रहन्छ। अब अर्को आजको मेरो अब्जर्भेसन एउटा चाहिँ जुन चाहिँ तपाईँहरूलाई त्यति खुसी नलाग्न सक्छ होला, तर के चाहिँ
HDMI 2 PC.
देखिन्छ भने हामी गएको त्यो ठाउँको नाम के थियो सर? होक्से।
8 नम्बर।
होक्से 8 नम्बर वडाको होक्से हो, 8 नम्बर होक्सेलाई नजिकबाट निहाल्दा चाहिँ त्यहाँ धेरै नै जियोलोजिकल समस्या छ है। अब त्यहाँ चाहिँ चिरा चिरा परेको छ, माटो सबै त लेदो खस्ने सम्भावना एकदमै बढी छ र धेरै जस्तो घरहरू चाहिँ आँगन गयो अथवा पछाडिको भाग गयो, घर चाहिँ गएन। किन गएन भन्दाखेरि कमसेकम अलि कङ्क्रिट स्ट्रक्चर भएर फाउन्डेसन भएको हुनाले त्यो चाहिँ अड्क्यो, त्यति मात्रै हो। अब यो बोल्न नहुने कुरा हो, तर के देखिन्छ भन्दाखेरि कुनै पनि समय अलिक ठुलो पानी पऱ्यो भने चाहिँ त्यहाँ धेरै ठाउँमा, एक ठाउँ दुई ठाउँ होइन, धेरै ठाउँ चाहिँ अस्तिको भन्दा बढी चाहिँ लेदो खस्न सक्ने सम्भावना चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब यहाँहरूले अब त्यो गर्नलाई हामी उहाँहरू जस्तो हामी जस्तो संस्थाले त्यति ठुलो जियोलोजिकल स्टडी गर्न सक्दैनौँ। तर यो प्रविधि नभएको चाहिँ होइन है। एनडिआरआरएमएसँग तपाईँहरूले कन्सल्ट गर्नुभयो भने केही हामीसँग नेपालमै पनि यस्ता संस्थाहरू छन् जसले चाहिँ जियोलोजिकल स्टडी गरेर कहाँ चाहिँ थोरै उसले पनि त्यो बग्न सक्छ अथवा थोरै भूकम्पको झट्काले पनि त्यो चाहिँ भाँसिन सक्छ भनेर देखाउन सक्ने अहिले हामीसँग प्रविधि छ। त्यस कारणले मेरो रिक्वेस्ट यहाँहरूलाई प्लिज यो 3 महिना नकुर्दिनुहोस्, के गर्न सकिन्छ हाम्रो इन्जिनियर साथीहरूलाई लगाएर हुन्छ कि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब देखियो, देखिदेखि ए म हामीले त थाहा थियो भनेर भन्न चाहिँ अस्तिको पटक थाहा थिएन भयो, भवितव्य भयो भनेर हामी सबैले हामी चित्त बुझाइयो नि त, अब यो अबदेखि गर्ने, तर अब थाहा छ त्यहाँ हुँदैछ भन्ने कुरो। त्यस कारण यो चाहिँ हामीले रोकेर बस्न हुँदैन। त्यस कारणले अब सरकारले नै यसलाई चाहिँ एक स्टेप अगाडि लगेर त्यहाँ त अरू ठाउँभन्दा पनि यो वडा नम्बर 8 को यो ठाउँमा चाहिँ हेर्नुपर्ने चाहिँ छ, त्यो देख्छु। अर्को एउटा मलाई सिकाइ आज भएको, यति राम्रो हामीले कोअर्डिनेसन गऱ्यौँ, त्यति मान्छेसम्म पुग्यौँ, तर कहीँ न कहीँ हामी जनप्रतिनिधिज्यूहरू अथवा सरकारको प्रतिनिधिहरू चाहिँ त्यहाँ पुग्न पनि सँगै पाएको भए अझ मजा आउँथ्यो कि। त्यो जनताले पनि यो हाम्रो यो संस्था किन भन्नु पऱ्यो र, शान्ति के जनआदर्श किन भन्नु पऱ्यो, मर्सीकोर किन भन्नु पऱ्यो, होइन? यो त तपाईँहरूले गर्नुभएको भन्नु पाएको भए अझ राम्रो हुन्थ्यो कि। त्यसको किनभने जनता तपाईँहरूकै, भोटर तपाईँहरूकै, समुदाय तपाईँहरूकै, हामी त एउटा मानवताको हिसाबले मात्रै आएको मान्छे पऱ्यो। त्यस कारणले तपाईँहरूले नै गरेकोमा भएको बनाउन पाएको भए अझ मजा आउँथ्यो कि भन्ने एउटा मलाई लागेको। त्यहाँ चाहिँ म गएर सुन्दै गर्दाखेरि उहाँलाई थाहा नै छैन कि को आयो, खोइ आउनुभयो के हो भन्छन्। अब समुदाय अलिकति बुझ्दैन, त्यो छुट्टै कुरा हो, तर हाम्रो तर्फबाट गर्न सकिन्थ्यो। अनि जस्तो अब एउटा घरमा पनि, एउटा घरमा के छ भने उहाँको त्यो घर कुन बेला कतिखेर जाने हो थाहा छैन। अब त्यहाँ चाहिँ उसले के गरौँ, अब मैले तपाईँहरूले पैसा दिनुभयो, अब यो पैसाले मैले यहाँ रिटेन्सन वाल लगाउँ कि नलगाउँ, लगाउँ फेरि यो गइहाल्ने हो भने डर छ, तल बाटो खनिराखेको छ, नलगाउँ अब यही घर फेरि अब के हुने पनि ठेगान छैन, पैसा पनि जाने नहुने भनेर भन्नुभयो कि। हो त्यो बेलामा चाहिँ अब हामीसँग त त्यो इन्जिनियरिङको प्राविधिक त हुनुहुन्न, त्यस कारणले त्यो ग्याप छ। त्यस कारण त्यो चाहिँ तपाईँहरूले फुलफिल गर्न सक्नुहुन्छ, किनभने त्यति कुरा मात्रै उहाँले पाउने भने पनि त्यो 20,000को म के गरौँ भनेर त पाउनुहुने भयो नि त। म ल यो त अब बनाएर कामै छैन, किनभने इन्जिनियरले यो हुँदैन टिक्दैन भन्यो भने त किन त्यहाँ पैसा खर्च गर्नु, अथवा होइन इन्जिनियरले हुन्छ भन्नुभयो भने बनाउँदा पनि भयो। त्यस कारण एक दुईवटा कुराहरू चाहिँ यहाँहरूले थोरै त्यसमा चाहिँ होस्टिङ गर्दाखेरि पनि धेरै व्यक्तिहरूको चाहिँ सजिलो बन्ने चाहिँ छ। र यति भन्दै अब मेरो साथीहरू कलिगहरू जसले चाहिँ रात दिन खटेर है, विराजी लगायत टिमले यसमा लाग्नुभयो, त्यस्तै गरेर हाम्रो शान्ति आदर्शको साथीहरूले यसमा लाग्नुभयो। वास्तवमा 30 दिनमा यतिको डेभलपमेन्ट हामीले गर्दाखेरि हामी सबै गर्वान्वित हुनुपर्छ र यसरी नै हामीले काम गर्ने एउटा बानी पनि बसाउनु पर्ने हुन्छ। यो नमुना पनि हो र यसलाई चाहिँ हामीले एउटा ह्याबिट बनाउनु पर्ने हुन्छ, त्यसले मात्रै अनि डेभलपमेन्टको चाहिँ रियल डेभलपमेन्टमा हामीलाई पुग्न सक्छ। यति भन्दै फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद।